डाक्टर योगेन्द्र भक्त श्रेष्ठ मल्लद्वारा लिखित सनातन धर्म र शिवपुरी बाबाको स्वधर्म पुस्तकबाट तपोभूमि नेपालमा सगरमाथा चढेका कुरा। बाबा पहिलो पटक केटाकेटी अवस्थामा बाजे अच्युतसँग पशुपतिनाथमा आउनुभएको थियो। त्यसबेला काठमाडौँमा शासन सत्ता सम्बन्धी गडबडी भएकोले उहाँहरूले तुरुन्तै भारत फर्कनु परेको थियो। त्यसै बेला भारतीयहरूका लागि नेपाल प्रवेश गर्न राहदानी आवश्यक पर्दथ्यो। तर पछि विश्व भ्रमणका क्रममा एकपटक बाबा पूर्वी भेगबाट नेपाल प्रवेश गर्नुभएको रहेछ। त्यस बेला बाबालाई सगरमाथामा चढ्ने विचार आयो, तर उहाँसँग विशेष कपडा र उपकरणहरू थिएनन्। बिना तयारी त्यसै हिउँमा चढ्ने कुरा पनि भएन। बिरामीको उपचार गर्दा आयुर्वेदमा ओखतीका कुरा आउँछन्, काष्ठादि र विषादीका कुरा आउँछन्। ओखती गर्दा विषादीको अरू उपयोग पनि हुने रहेछ। उहाँलाई थाहा थियो विषादीलाई सानो मात्रामा उपयोग गर्यो भने गर्मी पनि पैदा हुन्छ। अलिकति विषादी खाएर उहाँले सगरमाथा चढ्ने अठोट गर्नुभयो र चढ्नु पनि भयो। त्यसबेला तेन्जिङ र हिलारीको सगरमाथा चढेर फर्की काठमाडौँ आइपुगेका थिए। त्यसबेला बाबा काठमाडौँमै हुनुहुन्थ्यो। हिलारी र तेन्जिङले चढेको बाटो नै सजिलो भनी उहाँलाई थाहा थियो। सोही बाटो भएर बाबाले पनि सगरमाथा चढ्नु भएको थियो। सगरमाथा पुग्नु अगाडि कारणवश उहाँ रोकिनुभयो। केटाकेटीले चिप्लेटी खेले जस्तै तरिकाले उहाँ तल पनि ओर्लिनुभयो। अर्को प्रसङ्ग रहेको छ धनकुटामा अनौठो घटना। हिमाली भेगको भ्रमणकै क्रममा शिवपुरी बाबा एकपटक धनकुटाको एक गरिब पहाडियाको घरमा बास बस्नुभयो। ती गरिबको भान्सा घरमा 10, 20 र 100 रुपियाँका नोटहरू डोरीमा झुन्ड्याएर प्रदर्शन गरिएको रहेछ। त्यहाँ बाबालाई ढिँडो, गुन्द्रुक, साग श्रद्धापूर्वक खुवाए। त्यत्तिका नोटहरू झुन्ड्याएर पनि गरिब भएकोमा उनीप्रति दया जाग्यो। भोलिपल्ट बाबाले डोरीमा झुन्ड्याएका सबै नोटसहित उनलाई विराटनगरको एक बैङ्कमा लैजानुभयो। सबै नोटको अङ्कित मूल्यअनुसार ब्याङ्कबाट नगद लिइदिनुभयो। सायद नोटलाई पैसाको रूपमा थाहा नपाउँदा त्यो अवस्था आएको हुनसक्छ। साटिएको पैसा बोकाएर बाबाले उनको घरमा पठाइदिनु भयो। पछि ती व्यक्ति त्यहाँको धेरै धनी हुन पुगे। त्यस्तै अर्को रहेको छ एउटै समयमा दुई स्थानमा बाबा। बनारसमा मालवीयले विश्वविद्यालयको कुलपति बनाउने प्रस्ताव अस्वीकार गरेपछि बाबा नेपालको राजविराजमा पुग्नुभएछ। त्यहाँको ठुलो अफिसरकहाँ बास बस्नुभएछ। सत्सङ्ग भयो, मित्रता बढ्यो। ती अफिसरलाई एउटा फर्जी ज्यान मुद्दाले सताइराखेको रहेछ। बाबाले उनलाई मद्दत गर्नुभएछ। त्यस मुद्दाबाट ती अफिसरले छुटकारा पाएछन्। त्यस बेलादेखि ती अफिसरले कृतज्ञतापूर्वक बाबालाई हरेक महिनामा 50 रुपियाँ दिने गरेका रहेछन्। समय बित्दै गयो। एकपटक काठमाडौँमा ती अफिसरका छोरा बिरामी भएर अन्तिम अवस्थामा पुगिसकेका थिए। अफिसरसँग बाबाका भक्त ठाकुरलालको चिन्जान रहेछ। ठाकुरलाल सहानुभूति जाहेर गर्न अफिसरको घरमा पुगेछन्। अघिल्लो साँझ बाबाले झ्यालबाट घरभित्र पसेर बिरामीलाई सुमसुम्याउँदै आशीर्वाद दिनुभएको र झ्यालबाट नै बाहिरिएको कुरा ती अफिसरले ठाकुरलाललाई सुनाएछन्। तर त्यही बेलामा बाबासँग आफूले सत्सङ्ग गरिरहेको ठाकुरलालले बताएछन्। बाबा यसरी एउटै समयमा दुवैतिर कसरी? यो बडो आश्चर्यको घटना थियो। अर्को दिन ठाकुरलालले बाबालाई यस घटनाबारे जिज्ञासा राखेछन्। बाबाले भन्नुभएछ, सिद्धि प्राप्त गरेको योगीले अर्को शरीर धारण गरी आफूले चाहेको स्थानमा जान सक्छ। त्यस्तै अर्को प्रसङ्ग रहेको छ बाबालाई चन्द्रागिरी डाँडा कटाउने प्रयास। शिवपुरी बाबा केटाकेटी अवस्थामा बाजे अच्युतसँग पहिलो पटक पशुपतिनाथ आउनुभएको कुरा अघि नै उल्लेख गरियो। तर त्यस बेला विभिन्न कारणले तुरुन्तै फर्किनु परेको थियो। भारतीयहरूका लागि नेपाल प्रवेश गर्न राहदानी आवश्यक पर्ने हुँदा नेपालमा आएर 5-7 दिनभन्दा बढी बस्न पाउँदैनथे। तर शिवरात्रिको समयमा चाहिँ बिना राहदानी हजारौँ तीर्थयात्री काठमाडौँ आउन सक्थे। यही मौकामा बाबा दोस्रो पटक पशुपतिनाथ मन्दिरमा आउनुभयो।
त्यसबेला पशुपतिनाथ परिसरमा उहाँको साइली महारानीसँग भेट भयो। वर्षौँ अघि महारानीले बाबालाई भारतको मैसुरमा भेट्नुभएको रहेछ। त्यसैले पशुपतिनाथमा भेट हुनासाथ उहाँले बाबालाई चिन्नुभयो। बाबाले महारानीलाई नेपालको सच्चा मित्र र स्वधर्मको सच्चा उपासक भन्नुहुन्थ्यो। त्यसबेला यहाँ 7 दिन जति बसेर पनि बाबालाई चित्त बुझेको थिएन, तर बिना राहदानी 7 दिनभन्दा बढी बस्न नहुने त्यस बेलाको नियम रहेछ। कुरा सन् 1925-30 तिरको हो। पुलिसले बाबालाई पक्रेर चन्द्रागिरी पहाडबाट निष्कासित गर्न बाटोमा लगिरहेका थिए, तर भगवानको कृपाले बाबाले काठमाडौँबाट निष्कासित हुनु परेन। यस सम्बन्धी एउटा रोचक घटना छ। बाबालाई डाँडा नकटाउनुको रोचक घटना। पुलिसले बाबालाई पक्रेर काठमाडौँको बाटोमा हिँडाइरहेका थिए। त्यसबेला ब्रिटिस मिनिस्टर विल्किन्सन काठमाडौँ आउनुभएको समय परेको रहेछ। उनी बग्गीमा सवार थिए। उनले बाबालाई पुलिसले हिँडाएर लगिरहेको देखे। चिने जस्तो लागेकाले विल्किन्सनले बग्गी रोक्न लगाएर बाबाको नजिकै आए। केटाकेटी बेला बेलायतको आइल अफ म्यानमा स्कुल पढ्दादेखिको साधु पहिले देख्दाको जस्तै सोझो ढाड, कालो कपाल, खैरो चम्किलो आँखा। उनले बाबाको अगाडि आएर तपाईँ गोविन्द त होइन भनी सोधे। बाबाले जवाफमा भन्नुभयो, हो, म गोविन्द नै हुँ। दुवै पहिले सँगै हुँदाका क्षणहरू सम्झे। एकछिनको कुराकानीमा बाबाले नेपालमै बस्ने विचार सुनाउनुभयो। विल्किन्सनले सरकारसँग कुरा मिलाएर शिवपुरी बाबालाई नेपालमै बस्ने व्यवस्था मिलाइदिए। त्यस्तै अर्को रहेको छ शिवपुरी बाबाको नामले प्रसिद्धि। सुरुमा बाबा आर्यघाटको पारी बस्नुभयो, त्यसपछि शिवपुरी डाँडामा बस्ने निदो गर्नुभयो। त्यस पहाडको टुप्पोमा केही रुखहरू काटी समय परेको ठाउँमा एउटा छाप्रो र बगैँचा बनाइयो। त्यस पहाडबाट बिहान सगरमाथा हेर्दा रङ्गी बिरङ्गी उज्यालो देख्दा साक्षात् भगवानलाई दर्शन गरेको जस्तो हुन्थ्यो। पछि पशुपतिनाथ मन्दिर परिसरको किराँतेश्वर, श्लेषमान्तक वन, मृगस्थलीमा र गोकर्णमा बस्न थाल्नुभयो। बिहान 10 बजेसम्म आफ्नो निजी काम, त्यसपछि 10 बजेदेखि 4 बजेसम्म सत्सङ्ग अनि 4 बजेदेखि बिहान 8 बजेसम्म प्रभुको ध्यान गर्ने कार्यक्रम बनाउनु भयो। सत्सङ्ग गर्दा स्थानीय मानिसलाई नेपाली भाषामा स्वधर्मबारे र विदेशीलाई राइट लाइफ सम्बन्धी शिक्षाहरू सिकाउन थाल्नुभयो। यसरी कसैले पनि नचिनेका साधु शिवपुरी पहाडमा आएर बस्ने भएकोले उहाँ शिवपुरी बाबाको नामले प्रसिद्ध हुनुभयो।